माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई। पागल पागल यो मनमा तिमी कसरी आइदियो, पागल पागल यो मनमा तिमी कसरी आइदियो। सजिलै हुन्छ माया जोड्नलाई, गाह्रो हुन्छ माया तोड्नलाई, गाह्रो हुन्छ माया तोड्नलाई। सँगालेर राखौँ न राखौँ न हाम्रो माया जुनीभरिलाई।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा को हुनुहुन्छ भनेर तपाईहरुले थाहा पाइसक्नु भएको होला। एनी प्रब्लम अहिले गीत आएको छ बजारमा, 1.2 मिलियन गइसकेको छ। तपाईहरुले सबैले हेरिसक्नु भएको होला त्यो गीत पनि। उहाँको त्यो गीत गाउने गायक भनेपछि को होला भनेर तपाईहरुले सर्च पनि मतलब त्यो तल लिस्टमा पनि हेरिसक्नु भएको होला। हुन चाहिँ आज उहाँकै कुरा सुन्नको लागि तपाईँ हाम्रो टिभीमा उहाँलाई ल्याएको आएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कमलजी, स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आज हुन्छ नि यति धेरै समयपछि मैले चाहिँ हजुरलाई भेटेँ भन्छु है।
मैले पनि हजुरलाई भेट्नु पाएँ, खुसी लागिरहेछ।
एनी प्रब्लम यस्तो हुन्छ नि, नामै सुन्दाखेरि खतरा प्रब्लम भएको जस्तो।
होइन, यो चाहिँ मायाको यो एउटा रमाइलो कुरा हो कि माया केटा र केटी अहिलेको टिनेजरहरूको हुन्छ नि त, माया गर्दा एनी प्रब्लम, मन पराउँदा एनी प्रब्लम भन्दाखेरि केटाले भन्छ, अनि केटीले चाहिँ माया गर्न नो प्रब्लम, मन पराउन पनि नो प्रब्लम, होइन, माया गरेर जस्तो गरेर छोडेर गयो भने चाहिँ प्रब्लम भन्ने खालको क्या। यो गीतले चाहिँ त्यस्तो भन्नु खोजेको, एउटा रमाइलो टाइपको गीत हो यो।
तपाईँले धेरै गीत गाइसक्नु भएको छ हुन्छ नि। मैले इन्टरभ्यू लिनु अगाडि सर्च गर्दाखेरि पनि धेरै गीतहरू पाएँ, तर हुन्छ नि मिडियामा चाहिँ किन नआउनु भएको होला?
मिडियामा अब पहिला मैले त्यो झम्के माया भन्ने गीत गरेँ थियो, त्यस पछाडि एउटै मिठो भन्ने गीत गरेँ आजभन्दा 3, 4, 5 वर्ष अगाडि। त्यो गीत त्यतिखेरदेखि अहिले चाहिँ मेरो त्यस्तो खालको उत्कृष्ट गीत आएन। अनि त्यतिखेरको समयमा अलिक यो मिडिया पनि अलिक कमै थियो। अनि बिचमा मैले सङ्गीत गरेँ, आफ्नो सङ्गीत कम्पोजिसनहरू गरिरहेको छु, अनि सङ्गीत प्र्याक्टिस गीत पनि भोकल पनि सिकिरहेको छु। अनि अहिले चाहिँ लास्ट समयमा चाहिँ अहिलेको समयमा चाहिँ आदरणीय टेकु छेत्री दाईले मलाई सम्झिनु भयो एनी प्रब्लमको लागि, होइन, जस यो गीतले राम्रो गर्यो। अनि अहिले चाहिँ अब मिडियामा आउने क्रममा छु। राम्रो भएपछि मिडियाले बोलाउनु हुने रहेछ, होइन, ठिकै छ। अब आउने क्रम जारी हुन्छ सायद।
अब चाहिँ हजुर, यो गीत हुन्छ नि यति धेरै जाला भन्ने सोच्नु भएको थियो, किनभने 1.2 मिलियन भनेपछि त टन्नै गएको हो नि भ्युज, होइन?
मेरो अहिलेसम्म त्यत्रो गीत त्यत्रो भ्युज पुगेको थिएन, होइन। मेरो लागि एकदम धेरै नै ठुलो हो। जहाँसलाई सुनाए पनि मैले यो गीत सुनिसकेको भनेर चाहिँ मैले जसलाई यो गीत सुनाउनु भनेर सुन्नु न भनेर दिन्छु, होइन, पठाइदिन्छु लिङ्क, सुनिसकेको भन्नुहुन्छ। जस सुन्नुभएको रहेछ, सबैले सुन्दै हुनुहुन्छ।
हजुर, हामी पनि सुनाउन, हाम्रो दर्शकले सुन्नु भएको छैन भने पनि फेरि सुन्नुहुनेछ।
दर्शकबिनहरूले चाहिँ फेरि सुन्नुभएको छैन भने पनि मजाले सुन्नु होला, सबैलाई सुनाउनु होला, अरूलाई पनि भन्न चाहन्छु।
हजुर, थोरै गीत गाइदिनुहोस् न।
माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, म जस्तो ह्यान्डसमले, म जस्तो रकिङले मन पराउँदा नि प्रभुलाई, यस्तो टाइपको छ।
हजुर, यो गीत हुन्छ नि कार्टुन क्रुलाई हुनुहुन्छ यसमा है। यो गीतको कन्सेप्ट चाहिँ कसको थियो यस्तो बनाउने?
यो गीतको कन्सेप्ट चाहिँ आदरणीय दाई टेकु छेत्री, यो गीतको शब्द अनि यो म्युजिक भिडियो गीतको सम्पूर्ण लगानीकर्ता आदरणीय दाई टेकु छेत्री दाईको थियो। उहाँले नै यो गीत त मलाई सरप्राइज टाइपको हो, होइन, दाईले सबै रेडी भइसकेपछि भाइ यो गीत सुन्नु त भनेर चाहिँ मलाई पठाइदिनु भयो डमी। उहाँ चाहिँ दाई अमेरिका हुनुहुन्छ, होइन, उहाँले पठाइदिनु, दाइ एकदम राम्रो छ, अनि यो गीत चाहिँ भाइले गाउनुहुन्छ, अनि त्यस पछाडि प्र्याक्टिस गर्नु, अनि फिमेलमा चाहिँ मेडिनाजीलाई गराउनु पर्ला, अनि भिडियो चाहिँ कार्टुन क्रुलाई नै गराउने भनेर उहाँकै सोच थियो। यो गीत चाहिँ हाम्रो दाइको चाहिँ एउटा छोरी जन्मिया छ, छोरीको नाम चाहिँ समृद्धि, छोरीको नाममा चाहिँ गरेको यो समृद्धि एल्बम। पहिला समृद्ध भन्ने छोरा जन्मिएको थियो, छोरा छ अझै नि, त्यो उहाँको नाममा समृद्ध थियो, अहिले छोरीको नाममा समृद्धि। समृद्धिको चाहिँ पहिलो एल्बमको गीत चाहिँ एनी प्रब्लम। हजुर।
अलि युनिक टाइपको छ नि त्यो सोचहरू, कन्सेप्ट पनि त्यो गीतको, अनि त्यसैले सोधेँ।
अहिले चाहिँ समयअनुसारको, उहाँ अब शब्द लेख्ने मान्छेले समयअनुसारकै लेख्नु भएको होला दाइले।
हुन्छ नि, हरेक गायकहरूले आफू मेलिनासँग गाउने रहर हुन्छ भन्छन् होइन, तपाईँको पनि त्यो रहर थियो कि थिएन?
होइन, रहर त भइहाल्छ नि, उहाँहरू भनेको अब धेरै राम्रो उचाइमा पुगिसक्नु भएको होइन, जनताको नजरमा रहर थियो मलाई। अनि मैले त उहाँलाई गीत गाउनु पनि लगाएको छु मेरो कम्पोजिसनहरूमा, जस उहाँसँग त नजिकै थियो पहिल्यैदेखि, जस रहर त थियो, चाहना थियो, जस टेकु दाइले पुरा गरिदिनु भयो।
मैले हजुरको पहिलाको कुराहरू पनि छन्, तपाईँ एउटा ब्यान्डमा पनि काम गर्दैछु भनेर भन्दै हुनुहुन्थ्यो।
म ब्यान्डमा चाहिँ झापादेखि हुँदै, म घर मेरो झापा हो, लगभग 6-7 वर्ष 8-9 वर्षदेखि नै म ब्यान्डसँगै प्रोग्राम गरिराखेको छु। अहिले पनि यहाँ काठमाडौँमा पनि गरिरहेको छु, गर्छु।
हुन्छ नि, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
हुनुहुन्छ, मेरो बुवा बित्नुभयो, झापामा हुनुहुन्छ सबैजना, बुवा हुनुहुन्न, आमा, भाउजू, दाजु, नानीहरू।
भनेपछि तपाईँ कान्छो छोरो हुनुहुँदो रहेछ।
हजुर, म कान्छा।
कान्छो छोरा भएर हो क्या, हुन्छ नि काम अलि के भन्छ, बुवा मम्मीको त सोच अर्कै थियो होला नि, किनभने हरेकको गायक बनाउने सोच चाहिँ पक्कै हुँदैन।
यो अहिले त्यो सायद मलाई चाहिँ बुवा आमाले म सानैदेखि नै म गीत गाउँथेँ, अनि त्यो स्पोर्ट्समा पनि थिएँ म होइन। मलाई एकदम दुईवटा विषय एकदम मनपर्थ्यो, अनि दुईवटा नाउँमा खुट्टा राख्नु हुँदैन भन्ने उखान पनि सुनेको थिएँ। अनि त्यो चाहिँ मैले त्यो स्पोर्ट्सलाई चाहिँ अलिकति भयो छोडेँ, निकै वर्ष भयो, धेरै नै वर्ष भयो। अनि सङ्गीत क्षेत्रमा लागेँ। जस बुवा आमाले मलाई कहिले पनि नगर भन्नु भएन, मलाई जहिले पनि आशीर्वाद एउटा ल राम्रो गर है, राम्रो गर, एउटा माया आशीर्वाद जहिले दिनुभयो। जस यो म रहन्जेलसम्म दिनु आमा बुवाको आशीर्वाद, अब बुवा हुनुहुन्न, आमाको आशीर्वाद रहिरहोस् भन्ने मेरो चाहना छ।
हजुर, तपाईँ हजुरको सुरुको गीत हुन्छ नि, किनभने आफ्नो सबैभन्दा पहिलो क्रिएसन हुन्छ नि, याद हुन्छ भन्छ, हजुरको पनि हामी सुन्न चाहन्छौँ।
मेरो क्रिएसन भन्नु खोज्नुभयो कि मेरो रेकर्डिङको पहिला भन्ने?
जे भए जुन सङ्गीत गरेको भए पनि गीत गाउनुभएको।
मेरो झन् मेरो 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 सङ्गीतमा तपाईँलाई पनि एकदमै मन परेको गीत हाम्रो दिपेशजीले गाउनुभएको गीत त्यही सुनाउँछु ल अलिकति, त्यो मलाई मनपर्छ। मेरो एकदम बाटोमा हिँड्दा हिँड्दै मैले सम्झिँदा सम्झिँदै बनेको गीत हो होइन, त्यो गीत छ। अनि गीतमा मैले पहिलो रेकर्ड गरेको त पागल पागल भन्ने गीत छ, काठमाडौँमा आएर रेकर्ड गरेको। म कम्पोजिसन चाहिँ सुनाउँछु है। सजिलै हुन्छ माया जोड्नलाई, सजिलै हुन्छ माया जोड्नलाई, गाह्रो हुन्छ माया तोड्नलाई, गाह्रो हुन्छ माया तोड्नलाई, सँगालेर राखौँ न राखौँ न हाम्रो माया जुनीभरिलाई, सँगालेर राखौँ न राखौँ न हाम्रो माया जुनीभरिलाई। धन्यवाद।
Thank you. कस्तो राम्रो, मलाई एकदमै मनपर्ने गीत हो साँच्चीकै है।
मलाई पनि एकदम मनपर्छ होइन, माया गीतले पनि राम्रो भनेको छ है, सजिलो हुन्छ नि त माया जोड्न त, सम्हालेर राख्न अझै गाह्रो हुन्छ, तोड्न त झन् कति गाह्रो गाह्रो हुन्छ।
हजुर, मैले हजुरलाई सोध्न चाहेँ, हुन्छ नि हरेक गायक गायिकाहरू आउने क्रम धेरै छ कि, तर रहिरहन गाह्रो छ नि यो क्षेत्रमा।
हो, यो क्षेत्र अब मलाई मनमा लागेको कुरा चाहिँ कस्तो छ भने हाम्रो अब धेरै पूर्व पश्चिममा आफ्नो भाषाको गीतहरू हुन्छ होइन, आफ्नो भाषा पूर्वमा पूर्वली मान्छेले पश्चिमी गीत नसुनिदिने, पश्चिमको मान्छेले पूर्व गीतलाई अलिकति नसुनिदिने, त्यो भएर नि बजार आर्थिक रूपले चाहिँ अनि त्यो पनि हेर्नुपर्ने, आर्थिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ होइन। आर्थिक रूपमा पनि अलिकति पूर्व पश्चिममा नचल्नेहरूले त होइन, अब पूर्वको पूर्वमै सीमित हुने भयो, पश्चिमको पश्चिममै सीमित हुने भयो। अनि आर्थिक रूपमा यो अलिकति गाह्रो चाहिँ गाह्रै छ।
हुन्छ नि, यो क्षेत्रमा रहिरहन गाह्रो हुन्छ, किनभने यो क्षेत्रले त्यति धेरै आम्दानी दिन सक्दैन अनि पलायन हुने क्रमहरू बढिरहेको छ गायकहरू भन्ने।
टिकिराख्न गाह्रो छ। कतिजना आउनुहुन्छ, एक दुई वर्ष रहर हुन्छ, त्यो पुरा हुन्छ, जानुहुन्छ। टिकिराख्न चाहिँ गाह्रै छ। टिक्नको लागि के के गर्ने भन्ने कुराहरू पनि छ नि त होइन। जे होस् अब सङ्गीतमै रहेर सङ्गीतकै कामहरू गरेर टिक्न पनि सकिन्छ। अब धेरै पैसा कमाउनु अब नसके पनि टिक्न चाहिँ सकिन्छ। जे होस् राम्रो पनि हुन्छ। जस्तै म्युजिकको कुराहरू सिक्ने, सिकाउने, गीत गाउने, गीत गाउनु सिकाउने, सङ्गीत सिक्ने, सङ्गीत सिकाउने होइन। समयअनुसारको कम्पोजरहरूलाई समात्ने, एरेन्जरहरूलाई समात्ने, अलिकति अब झगडा गरेर म्युजिक भिडियो राम्रोसँगले निकाल्ने, त्यो सबै कुराहरू मिल्यो भने राम्रो त्यो टिक्न होइन, अलिक कमाउन पनि सकिन्छ जस्तो लाग्छ मलाई होइन। टिक्न पनि जस नेपालमा चाहिँ त्यो धेरै भाषा अनि पूर्व पश्चिम त्यही गीत सङ्गीतकै कुराहरू ले गर्दाखेरि अलिकति समस्या पनि पर्छ क्या यो क्षेत्रमा।
भनेपछि कमलजी पलायन हुने क्रम मतलब सम्भावना बहुत कम छ, धेरै कम छ सर।
कस्तो भन्नु
मतलब विदेश जाने यो क्षेत्र छोड्नु हुँदैन।
ए पलायन यो क्षेत्र चाहिँ अब सँगैको साथी हवाईजहाजमाथि भने जस्तो हुन्छ घरिघरि चाहिँ होइन। कस्तो भने सँगैमा साथीहरू अहिले त त्यही त छ नि, अब अलिकति पढ्ने केही गर्ने अनि विदेश जाने पैसा कमाउने गर्ने। अब सँगैमा मेरो साथीहरूले धेरै गरिसके, म सङ्गीत क्षेत्रमा लागेको छु। जे होस् मलाई मान्छेले चिन्नुहुन्छ, त्यो मलाई खुसी छ होइन। जे होस् हुन्छ होला एक दिन, तर म त्यो पलायन चाहिँ अलिक नहो कि भनेको। अब परिस्थितिले अलिक समयसम्म हेर्दै जाउँ, अझै 6-7 वर्ष अझै म्युजिक पढौँ, अनि त्यस पछाडि चाहिँ हुँदै भएन भने चाहिँ अब पनि सङ्गीतमै के गर्ने।
म त्यसलाई पलायन हुने भन्नुहुन्छ क्या
होइन, अब पलायनै हुनु परे पनि त्यस्तो धेरै समयको लागि नहुने, उतै बसेर पनि गर्न सकिन्छ नि त। अहिले अब इन्टरनेटको कुराहरू छ होइन, सडक उहीँबाट कम्पोजिसन गर्यो, एरेन्ज गर्न लायो, यताबाट भोकल मैले कति कामहरू पनि त्यसरी नै गर्छु। कतिले अब उतैबाट भोकल, बाहिरबाट भोकल पठाउने, यहाँबाट सबै रेडी बनाउने, अनि उनीहरूले बाहिरबाट भोकल पठाउने, अनि यताबाट फाइनल गीत गरेर पठाइदिने हो, त्यसो पनि गर्न सकिन्छ। गीत सङ्गीत छोड्नु चाहिँ सक्दिनँ। पलायन चाहिँ अब आर्थिक रूपले अब पछि साह्रै गाह्रो भयो भने चाहिँ अब सोच्नु पनि पर्ने हुन्छ। सङ्गीतले अब हुँदै भएन भने यो उमेर, यो जोस, यो तागत त फेरि फर्केर आउँदैन होइन। त्यही समयमा केही वर्षको लागि त्यो चाहिँ सोचेको छैन, अब पलायन हुनु नपरोस् भन्ने चाहिँ चाहना।
त्यसको लागि चाहिँ दर्शकले धेरै मन पराइदिनु पर्नेछ र हजुरले पनि धेरै मेहनत गर्नुपर्छ।
त्यसको लागि त मैले मेहनत गर्नै पर्ने हो, मैले राम्रो राम्रो गीत सङ्गीत गर्नै पर्यो। अनि त्यही भएर त दर्शक श्रोताहरूले मलाई बोलाउनुहुन्छ, मलाई प्रोग्राममा बोलाउनुहुन्छ, मन पराउनुहुन्छ। त्यही भएपछि अलिक आर्थिक रूपले पनि राम्रो हुन्छ होइन।
हुन्छ नि, तपाईँले यति धेरै गीतहरू गाइसक्नुभयो, कुनै ठाउँ स्टेज प्रोग्रामको लागि जानुभएको छ कि छैन?
छ गइरहेको छु।
त्यो फर्स्ट हुन्छ नि, फर्स्टचोटि स्टेज प्रोग्रामको लागि गएको बेला अनि मान्छेहरू कति धेरै हुन्छ नि, आफू अगाडि उभिएको बेला कस्तो फिल भएको थियो आफूलाई?
मैले 58 सालतिरै मैले त्यो स्टेज प्रोग्राममा मैले गीत गाइसकेँ। त्यतिखेर चाहिँ हात खुट्टा एकदम जिउ नै एकदम थरथरै कामेको थियो होइन। अनि पछि यो गीत गाउने बानी बढ्दै गयो नि त, अनि जस अहिले पनि डर त लाग्छ। जस फर्स्ट टाइममा चाहिँ
अलग्गै हुन्छ नि,
अलग्गै हुन्छ, यो कसरी एकदम यो कहाँ आएछु कहाँ आएछु जस्तो हुन्छ नि डरले।
अनि हुन्छ नि म अलि ठुलो पनि भएछु, मलाई सबले चिन्नु हुने भएछ यत्रो धेरैजनाले भन्ने भयो क्या।
जे होस् अहिलेको समयमा पछि अहिलेको आजभन्दा 5-6 वर्ष अगाडि जुन त्यो गीतहरू आइसकेपछि चाहिँ आफ्नै गीत गाउन जाँदाखेरि चाहिँ अलिकति मजै हुने। जे होस् अब कार्यक्रम सञ्चालकहरूले पनि अब बढाइ चुडाइ गरेर ठुलो नाम भनेर बोलाइदिने, अनि ताली सबैले बजाउने, अलिकति जोस पनि आउँछ। अनि आफूले पनि अनि त्यही अनुसारको प्रस्तुति गरि नै रहन्छु म प्रायः। गीत सङ्गीतलाई एउटा न्याय गरेर गाउनुपर्छ भनेर भन्छु म आफूले आफैलाई होइन, अरूलाई पनि सुनाउँछु। अब आफूले गीत गाइँदैछ भने गीत एउटा सरस्वती हो, राम्रोसँगले गीतलाई मजाले गाउने, मजाले आफूले गाएको छ भने अरूले पनि मजाले नै रमाइलो लिन्छ क्या, जस राम्रै भएको थियो।
हामी अन्त अन्ततिर छौँ है। आफ्नो दर्शकलाई अहिले जो यो एनी प्रब्लम गीत सुनिराख्नु भएको र योभन्दा पहिला हजुरको धेरै गीतहरू सुनिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजनालाई सबैलाई नमस्ते भन्न चाहन्छु होइन, सबैलाई नमस्ते भन्न चाहन्छु। डाँफे टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई। मेरो भर्खर एनी प्रब्लम गीत आएको छ, 2-3 हप्ता भयो होइन। कतिजनाले हेर्नुभएको छ, कतिजनाले हेर्नु भएको छैन। एनी प्रब्लम टाइप गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नु पनि सक्नुहुन्छ। अनि मन परे लाइक कमेन्ट सेयर सबै गर्न सक्नुहुन्छ। अनि मेरो फेसबुक कमल रसाइली छ, तपाईँहरू मसँग साथी पनि हुन सक्नुहुन्छ। अनि मलाई तपाईँहरूले आफ्नो सम्झेर मेरो कमी कमजोरीहरू सुधार्ने अवसर पनि दिन सक्नुहुन्छ होइन। मलाई मेरो कति बोल्दा बोल्दै गल्ती हुनसक्छ, त्यसलाई पनि म क्षमा माग्न चाहन्छु, किनभने म धेरै समय पछाडि यसरी बोल्दैछु होइन। यो मेरो बोल्दाखेरि जिब्रो लडबडिन सक्छ, त्यसको लागि पनि माफी माग्न चाहन्छु। अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, मेरो गल्तीहरू औँलाइदिनु होला होइन। आउँदो दिनहरूमा तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ गीतहरू लिएर आउने कोसिसमै छु होइन। मलाई आशीर्वाद दिनु होला, हौसला दिनु होला भन्न चाहन्छु।
हजुर, अन्तमा चाहिँ हामी हुन्छ नि हजुरको गीत सुन्न चाहन्छौँ, हजुरको सुरुको गीत।
ल हुन्छ, त्यो मेरो सुरुको मेरो काठमाडौँको पहिलो रेकर्डिङ गीत आदरणीय दाई नेत्र भट्टराई दाईको शब्द सङ्गीतमा तिम्रो माया भन्ने कलेक्सन एल्बमबाट सुनाउँछु ल। पागल पागल यो मनमा तिमी कसरी आइदियो, पागल पागल यो मनमा तिमी कसरी आइदियो, सम्झना लिएर कल्पना बोकेर जीवनमा तिमी कसरी छाइदियो, पागल पागल। धन्यवाद।